विश्वासै लागिरहेको छैन कि यति चाँडै बिहे हुँदैछ भनेर।
Guys, it's me Suhana. Welcome to my mini vlog. And guys, now let's go shopping with me, not me, with my family for my brother wedding. So
हामी चाहिँ सपिङ गर्न भनेर जितपुर बजार गयो अनि हामी घरको सामान किन्नेमा गयो। अनि यो अङ्कलले चाहिँ होइन गाइज, यो टिका लाउने हुन्छ नि, त्यो चाहिँ यसरी लाउने हो भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि ठुलो मम्मीको रियाक्सन हेर्नु न गाइज, छोरा बुहारी सामान छान्नेको छान्ने, ठुलो मम्मीलाई पैसा जान्छ भनेर टेन्सन भएर उल्का भइसक्यो, हेर्नु न गाइज होइन। गाइज होइन, त्यहाँ त लाइक जे देखेँ त्यही सामान किन्न मन लाग्ने। अनि त्यहाँबाट मैले रियलाइज भयो द्याट कि पैसा मात्र हुनुपर्छ, आम्मामामा जे भने त्यही पाउँछ। हेर्नु न गाइज, यस्तो दामी दामी सामान जे देखेँ त्यही। हामीले त्यो त्यहाँबाट सामान किनेर हामी अर्को पसलतिर फर्किँदै थियौँ तल। अनि अब चाहिँ हामीले लाइक यहाँको सामानहरू सब भयो। अनि हामी चाहिँ लाइक हुन्छ नि त्यो कपडाहरू किन्न जाँदैछौँ, लाइक फेमस पसल होइन, एकदमको पसल जहाँ चाहिँ एकदमै दिन्छ सबै कुरा होइन। हामी त्यहाँ गयो, साडी छान्दै थियौँ। उता चाहिँ रेड कलरको लाउने चाहिँ भाउजू हो, अनि त्यो साइडमा बस्ने चाहिँ हाम्रो दादा हो होइन। अनि यी भाउजूले यो अरे भाउजू साडी नयाँ नयाँ ट्राई गर्नुभएको भाग्य। गाइज लाइफमा एकचोटि त आउने हो नि होइन, बेसो त्यही भएर राम्रोसँग सपिङ गर्नुपर्छ, आफूले मन चाहेको कुरा गर्नुपर्छ, त्यस्तो चाहिँ मलाई लाग्छ होइन गाइज। हो किन भन्नु त एक घुम्टोको पालि आयो होइन, घुम्टो पनि आयो। अनि दादाले पानी पनि ल्याउँदै हुनुहुन्थ्यो होइन। ए यहाँ गाइज होइन, यहाँ पुरै घुम्टो सेलेक्सन हुँदै थियो, यस्तो खाले हुन्छ। अनि घुम्टो ट्राई गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो मम्मी पनि जानुभयो, यस्तो हो उस्तो हो भन्दै भिडियो रेकर्ड नगर्नु न भन्दै हाँस्नु भइरहेको थियो। अनि भन्नु भइरहेको थियो अब यो भ्लगमा आउने भयो नगर्नु न प्लिज भन्नु भइरहेको थियो होइन गाइज। अनि यहाँ पुरै अनि यो यस्तो बुट्टा छ उस्तो बुट्टा छ भन्दै यहाँ त्यहाँ यो त्यो भयो। अनि त्यो साडीको र घुम्टो भयो। त्योपछि बिहेको भोलिपल्टतिर लाउनलाई धोती सेलेक्सन भइरहेको छ। यहाँ सबजना हेरेको हेरे, यहाँ कपडा भागको भागे। अनि पार्टीको लागि लेहेङ्गा पनि भइरहेको थियो यहाँबाट, तर कुनै पनि राम्रो लागेन, सो यत्तिकै गयो यो। अनि अब ठुलो मम्मी र मम्मीको पालो आयो गाइज होइन, सबजनाको टर्न बाई टर्न आउँदैछ कि मलाई बस्दा बस्दा झ्याउ लागिसक्यो गाइज। मलाई फर्स्ट टाइम होला ड्याड कि मलाई झ्याउ लाग्यो कि बेकारमा जस्तो लाग्यो जितपुर, मलाई सुत्या सुत्या गर्नु परिरहेको थियो। यी अनि यहाँ भयो यी लेहेङ्गा कि के हो के हो, यी साडी लाउँदै ट्राई गर्दै हाँस्दै बस्दै होइन सबजना, मलाई त झ्याउ लागेर उल्का भइसक्यो होइन गाइज। अनि यहाँबाट नि लाइक ओके भएर हामी बिदा भएर हामी गयौँ। र अब चाहिँ हामी जाँदैछौँ अर्को सेसन भनेको मेकअप किन्ने ठाउँमा जाँदैछौँ गाइज। जे देख्यो त्यही मनपर्ने त जाने बित्तिकै हामीलाई होइन बाटा थमाइदिनु भयो गाइज। आजको लागि यति हो। हामीले यो बाटा भर्न सक्छ कि सक्दैन, तपाईँहरूको कसको बिहे नजिकै छ त्यो पनि कमेन्ट गर्नु होला।